दर्शकवृन्द नमस्कार। कार्यक्रम बिजोमनको सम्पूर्ण टिम लगायत म बेबिना भट्टको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत छ। बिजोमन कार्यक्रममा हामीले सफल महिला उद्यमी तथा सफलताको श्रेणी चढ्दै गर्नुभएका महिला उद्यमीलाई प्रस्तुत गर्ने गरेका छौँ। हाम्रो उद्देश्य नेपाली महिलाहरूको आत्मविश्वास बढाउनु, सेल्फ सस्टेनेबल लाइफ लिड गर्ने वातावरण तयार गर्नु र उहाँहरूलाई मोटिभेट गर्नु रहेको छ। आजको यस श्रृङ्खलामा हामीले निम्ताएका छौँ filmizoom.com की सञ्चालिका स्वस्तिका चिलवाललाई। उहाँको व्यवसाय सम्बन्धी यो छोटो परिचय। नेपालमा पत्रकारिताको प्रारम्भ साहित्यिक पत्रपत्रिकाको प्रकाशनबाट नै भएको पाइन्छ। 100 वर्षभन्दा बढीको नेपाली पत्रकारिताको इतिहासलाई हेर्दा अहिले नेपालमा छोटो समयमा नै पत्रकारिताको क्षेत्रले ठुलै फड्को मारिसकेको छ। आज हजारौंको संख्यामा पत्रपत्रिका, एफएम, रेडियो, टेलिभिजन, अनलाइन जस्ता सञ्चार माध्यमहरू सञ्चालित छन् र पछिल्लो समय सत्य, तथ्य र निष्पक्षतालाई आत्मसात गर्दै पत्रकारितामा होमिएका ती ऊर्जाशील जनशक्ति मध्ये पर्नुहुन्छ filmizoom.com की सञ्चालिका स्वस्तिका चिलवाल। विक्रम सम्वत 2047 सालमा लमजुङमा जन्मनु भएकी सञ्चालिका चिलवाल लामो समयदेखि सञ्चार माध्यममा आबद्ध हुनुहुन्छ। उहाँको सञ्चार जगतको यात्रा रेडियोबाट सुरु हुँदै टेलिभिजन, टेलिभिजनबाट अनलाइन र पत्रिकासम्म पुगेको छ। चिलवाल अनलाइन पत्रिका filmizoom.com को सञ्चालिकाको रूपमा परिचित हुनुहुन्छ। विज्ञान विषय अध्ययन गर्ने हिसाबले र पिताको इच्छा बमोजिम शिक्षिका बन्ने हेतुले काठमाडौँ प्रवेश गर्नुभएको हो। तर उहाँको लगाव भने पत्रकारितामा नै थियो। आफ्नो लगावलाई मध्यनजर गर्दै उहाँले उद्घोषण तालिममा सहभागी हुने निधो गर्नुभयो। सहभागी मात्र होइन, उहाँले आफ्नो कर्मथलो पनि पत्रकारितालाई नै रोज्नुभयो। पत्रकारिता सँगसँगै राजनीतिमा पनि चासो दिने चिलवाल पत्रकारितालाई अगाडि बढाउँदै लानुभयो। राजनीतिक क्षेत्रलाई मुख्य विषय बनाउँदै पत्रकारिता गर्दै आउनुभएकी सञ्चालिका चिलवाल त्यसपछि भने चलचित्र क्षेत्रमा प्रत्यक्ष रूपमा सहभागी भई पत्रकारिता गर्न थाल्नुभयो। त्यसपछि क्रमशः उहाँले नेपाल टुडे मासिक पत्रिका, मिरमिरे एफएन, एनटिभी प्लस, नवज्योति एफएम चलचित्र क्षेत्रको नै पत्रकारिता गर्ने मौका पाउनुभयो। यसपछि यो क्षेत्रमा काम गर्दै जाँदा आफू साँच्चै नै चलचित्र क्षेत्रकै पत्रकारिता गर्न जन्मेको हो कि भन्ने लाग्न थाल्यो। जतिसुकै बाधा अड्चन आए पनि उहाँले रमाउँदै अगाडि बढ्दै काम गरेको अनुभव छ उहाँसँग। बाधा अड्चन काम गर्दै जाँदा जुनसुकै क्षेत्रमा पनि हुन्छ भने केही सम्भावना पनि यसैभित्र लुकेको हुन्छ। यसरी बाधा अड्चनको सामना गरी अवसर र सम्भावनालाई अँगाल्न सकेमा एक दिन अवश्य सफल भइन्छ भन्ने अनुभव समेत समेट्नु भएको छ स्वस्तिका चिलवालले।
स्वस्तिका चिलवालको व्यवसाय सम्बन्धी यो छोटो परिचयपछि अब पालो भएको छ उहाँसँग इन्टरेक्सनको, तर सर्ट कमर्सियल ब्रेकपछि। ब्रेकपछि पुनः यहाँलाई स्वागत छ। दर्शकवृन्द, आज हामीले कार्यक्रम बिजोमनमा यस्तो व्यक्तित्वलाई निम्त्याएका छौँ जो चलचित्र क्षेत्रमा प्रत्यक्ष रूपमा सहभागी भई पत्रकारिता गर्दै आउनुभएको छ। उहाँको पत्रकारिताको जीवन यात्रा रेडियोदेखि सुरु भएर टेलिभिजन र टेलिभिजन हुँदै अहिले अनलाइनसम्म आइपुगेको छ। उहाँ यो क्षेत्रतिर कसरी प्रवेश गर्नुभयो, उहाँलाई यो क्षेत्रमा प्रवेश गर्ने सोच कसरी आयो, यसको वर्तमान अवस्था उहाँले कस्तो पाउनु भएको छ र यसमा एउटा महिला भएको नाताले के कस्ता समस्या चुनौतीहरू झेल्दै आउनु भएको छ र यसका साथै यसमा प्रवेश गर्ने चाहनेहरूको लागि उहाँ के भन्न चाहनुहुन्छ भन्ने लगायतका विषयमा आज हामी उहाँसँग छलफल गर्दैछौँ। स्वागत गरौँ उहाँलाई कार्यक्रममा। यहाँलाई धेरै धेरै स्वागत छ कार्यक्रममा।
धन्यवाद बेबिनाजी। बिजनेस प्लस टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। म स्वस्तिका चिलवाल।
यहाँले filmy.com सञ्चालन गर्दै आउनुभएको छ, कसरी प्रवेश गर्नुभयो त यस क्षेत्रमा?
अहिले यति बेला म filmizoom.com अनलाइनमा आबद्ध छु। यो सञ्चालन गरेको 7 वर्ष भयो। नेपाली मिडियाको कुरा गर्नुपर्दा 2061 सालको कुरो हो। म महेन्द्र रत्न क्याम्पस ताहाचलमा 11 कक्षामा पढ्दै थिएँ। त्यति बेला आइए फर्स्ट इयर भन्ने हुन्थ्यो। त्यो पढिरहँदाखेरि पौषको महिना थियो। एउटा ट्रेनिङ गर्ने, एङ्करिङ सिकाउने सरहरू आउनुभएको थियो। एसपी थापा लगायत केही सरहरू हुनुहुन्थ्यो। त्यति बेला आएर एक महिना ट्रेनिङ दिनुभयो। त्यो ट्रेनिङबाट उत्कृष्ट दुईजनालाई चाहिँ रेडियोमा लैजाने भन्ने कुरा थियो। त्यति बेला दुईजना भन्नुभएको थियो, तर जहाँसम्म लाग्छ अर्को साथी को हुनुहुन्थ्यो मलाई पनि याद भएन। मलाई चाहिँ उहाँहरूले रेडियोमा लिएर जानुभयो। रेडियो उपत्यकामा आबद्ध भएँ म त्यति बेला। लगभग एक वर्ष जति मैले रेडियो उपत्यकामा काम गरेँ। त्यो पनि
रेडियो उपत्यकामा काम गर्दा त्यति बेला कुन चाहिँ बिट दिनुभयो यहाँलाई?
मलाई बिट भन्ने थिएन त्यति बेला। रिपोर्टिङका लागि चाहिँ उहाँहरूले सिक्ने क्रममा हुनुहुन्छ तपाईँ भनेर भन्नुहुन्थ्यो होइन। जहाँ जहाँ प्रोग्राम हुन्थ्यो त्यहाँ मलाई पठाउने गर्नुहुन्थ्यो। धेरैजसो प्रायःजसो चाहिँ पोलिटिकल फिल्डमा हुन्थेँ म, चलचित्रमा चाहिँ थिइनँ। त्यसको एक वर्ष पछाडि क्रमिक रूपमा चाहिँ म चलचित्र क्षेत्रसँग आबद्ध भएँ। अहिले त्यस पछाडि निरन्तर रूपमा चलचित्र क्षेत्रमा नै आबद्ध छु।
त्यति बेला रेडियोमा काम गर्दै जाँदा आफूलाई कस्तो अनुभव पाउनुभयो यहाँले?
त्यति बेला सुरुका दिनहरू सम्झिँदा त एकदमै काली लाग्छ अहिले। अहिले यति बेला जुन म स्टेजमा छु, हुन त सङ्घर्ष नगरी कुनै पनि क्षेत्रमा सफलता पाइँदैन। म यो भनिरहँदाखेरि सफल भइसकेको छु पनि भन्दिनँ, म अझै पनि सङ्घर्ष गरिरहेको छु। त्यति बेला हरेक हिसाबले म रिपोर्टिङमा जाँदाखेरि, त्यो एक वर्ष पछाडिको कुरा गर्दैछु म रिपोर्टिङका क्रममा फिल्मी प्रोग्रामहरूमा जाँदाखेरि खासै प्रोग्रामहरू त हुँदैन थिए, तैपनि चलचित्र पत्रकार भन्ने त्यति बेला त्यो एउटा ट्याग भिरिसकेको थिएँ मैले। त्यो भिर्दाखेरि दुई तिनजना महिला पत्रकारदेखि बाहेक अरू कोही पनि भेटिन्नथे, थाहा नै हुँदैन थियो।
चलचित्र क्षेत्रको पत्रकारिताको जीवनयात्रा रेडियोदेखि नै यहाँको सुरु भयो।
धेरैजसो रेडियोदेखि नै सुरु भयो। तपाईँको रेडियो उपत्यकामा त्यसको एक वर्ष पछाडि मैले फिल्मी प्रोग्राम चलाउन थालेँ। त्यो हुँदै लगभग 2 वर्ष रेडियो उपत्यकामा आबद्ध भएँ म। एक वर्ष चाहिँ भोलिन्टियरको रूपमा काम गरेँ, अर्को वर्ष चाहिँ मैले तलबै खाएर काम गरेँ। थोरै थियो त्यति बेला रेडियोको, धेरैजसो नेपाली रेडियोहरूमा तलब कति हुन्छ भन्ने सञ्चार माध्यममा ज्ञान लिने मान्छेहरूलाई थाहा छँदैछ होइन। त्यसरी सङ्घर्ष गर्दै आएको हो। त्यसपछि रेडियोमा फिल्मी प्रोग्राम गरेँ। त्यो हुँदै टेलिभिजनमा पनि एनटिभी प्लसमा मैले 3 वर्ष प्रोग्राम चलाएँ आफैले प्रोडक्सन गरेर।
रेडियोमा कति वर्ष आबद्ध हुनुभयो यहाँ?
रेडियोमा तपाईँको 61 सालबाट 67 सालसम्म म रेगुलर रेडियोमा आबद्ध भएँ।
रेडियोमा काम गर्नुभयो, त्यसपछि टेलिभिजनमा काम गर्ने मौका पाउनुभयो।
हजुर, त्यो बिचमै म टेलिभिजनमा पनि आबद्ध थिएँ र बिचमै पत्रकारिता नेपाल टुडे भन्ने एउटा मासिक पत्रिका थियो, त्यसमा पनि आबद्ध थिएँ। टेलिभिजन एकताका म रेडियो, टेलिभिजन र के भन्छ पत्रिका तिनवटामा एकैचोटि आबद्ध थिएँ। तिनैवटैमै काम गर्थेँ मैले।
यहाँले लगभग यो क्षेत्रमा प्रवेश गर्नुभएको 14-15 वर्ष नै हुन लाग्यो। यति लामो समयदेखि यसलाई निरन्तरता दिइराख्नु भएको छ।
14 वर्ष।
एउटा महिलालाई यो क्षेत्रमा प्रवेश गरेर रेडियो टेलिभिजन हुँदै अनलाइनसम्म आइपुग्दा चाहिँ कस्तो अनुभव भयो, कतिको चुनौतीहरू छन्, के छ त्यसमा?
चुनौती र अप्ठ्याराहरू त पक्कै पनि छँदैछन्। त्यसमा पनि मिडिया फिल्ड, अझ त्यसमा पनि चलचित्र क्षेत्र, मान्छेहरूले हेर्ने दृष्टिकोण कुन क्षेत्रमा काम गर्थे भन्दाखेरि चलचित्र भन्नु र पोलिटिकल भन्नुमा धेरै फरक थियो। मेरै घरमा पनि मेरो बुवाले के भन्नुहुन्थ्यो भने पत्रकारिता गऱ्यौ ठिक छ, हामी खुसी छौँ, तर चलचित्र क्षेत्र नै किन रोज्यौ भनेर सोध्नुहुन्थ्यो। मसँग त्यति बेला जवाफै थिएन केही पनि। बुवा म यसमै छिरेँ, म यसमै रमाइरहेको छु भन्ने मात्र जवाफ दिन्थेँ। अनि अर्को कुरा म त्यति बेला पढ्दै गरेको पनि मान्छे होइन, पढ्दै गर्दाखेरि चलचित्र क्षेत्रमा आबद्ध भएपछि भनेपछि घरमा हेर्ने दृष्टिकोण पनि अब फिल्म लाइनमा लाग्यो, अब यसले पढ्न पनि छोड्ने भई भन्ने त्यो एउटा हुन्छ नि हेर्ने दृष्टिकोण।
यतिकै
त्यही मैले नै चलचित्र क्षेत्रदेखि बाहेक पोलिटिकल रोजेको हुन्थेँ भने बुवाहरूले
रेडियोमा यहाँले पोलिटिकल क्षेत्रमा पनि आबद्ध हुनुहुन्थ्यो?
मैले एक वर्ष त्यो भोलिन्टियरिङ भन्छन् नि, एक वर्ष मात्र गरेँ, त्यस पछाडि चलचित्र क्षेत्रमा नै आबद्ध भएँ।
हजुर। रेडियोमा कार्यक्रम पनि प्रस्तोता हुनुहुन्थ्यो कि के थियो त्यति बेला?
कार्यक्रम प्रस्तुताकै रूपमा हो।
कुन चाहिँ कार्यक्रम चलाउनुहुन्थ्यो यहाँले?
सुरुमा प्रोग्राम चलाउँदा मैले आधा आकाश भन्ने प्रोग्राम चलाएँ, महिला सम्बन्धी कुराहरू त्यसमा बोल्ने गर्थेँ। त्यो सँगै चलचित्र सम्बन्धी प्रोग्राम नै चलाएँ रेगुलर। त्यसपछि चलचित्र प्रोग्राम मात्रै भयो,
कार्यक्रम चलाउने अनुभव यहाँलाई रेडियोबाट नै सुरु भयो।
रेडियोबाट नै सुरु भयो।
त्यसपछि टेलिभिजनमा प्रवेश गर्दै जाँदा यसमा चाहिँ के के गर्दै जानुभयो?
त्यस पछाडि म मिरमिरे एफएममा आबद्ध भएँ। मिरमिरे एफएममा आबद्ध हुँदाखेरि एनटिभी प्लसमा पनि प्रोग्राम चलाउँथेँ मैले, चलचित्र क्षेत्रसँग नै सम्बन्धित रहेर म्युजिक एन्ड मुभी एक्सप्रेस भन्ने थियो, 3 वर्ष लगातार मैले त्यसमा प्रोग्राम चलाएँ। अनि त्यो प्रोग्राम रोकिए पछाडि विभिन्न कठिनाइहरू हुन्थे, आर्थिक कठिनाइकै कारण मैले त्यो प्रोग्राम रोकेँ होइन। रोके पछाडि म नवज्योति एफएममा आबद्ध भएँ। नवज्योति एफएममा पनि लगभग 2-3 वर्ष जति काम गरेँ मैले। फिल्मी प्रोग्राम नै चलाउँथेँ त्यहाँ पनि र मार्केटिङ पनि सँगसँगै गर्थेँ मैले, ताकि मलाई आर्थिक रूपमा पनि अप्ठ्यारो नआओस् भनेर।
यहाँले जस्तै रेडियोबाट टेलिभिजन, टेलिभिजनबाट अहिले आएर अनलाइनसम्म सञ्चालन गर्दै आउनुभएको छ। यो तिनटै क्षेत्रमा अनुभव लामो बटुल्नुभयो यहाँले। राम्रो नराम्रो पक्ष चाहिँ एउटा महिलाको लागि चाहिँ एकदम उपयुक्त ठाउँ चाहिँ यहाँले कहाँ पाउनुभयो जस्तो लाग्यो यहाँलाई?
यस्तो छ, तपाईँ महिला भएकै कारणले मलाई काम गर्न कसैले अप्ठ्यारो बनाइदिने त्यो भन्ने स्थिति मैले चाहिँ सामना गर्नु परेन। किन भन्दा म पहिलेदेखि नै सङ्घर्ष गर्दै काम गर्थेँ। म कसैको पनि डिपेन्डमा रहेर म कहिले पनि काम गरिनँ। म एफएममा हुँदा पनि प्रोग्राम चलाउँथेँ अनि आफै मार्केटिङ पनि गर्थेँ। सरहरूलाई मैले विश्वासले जितेको थिएँ, उसले काम गर्छ है भन्ने विश्वास लिनुहुन्थ्यो र मलाई काम दिनुहुन्थ्यो। मैले कसैसँग पनि निहुरेर कुनै मिडियामा पनि मैले काम गरिनँ, म आत्मसम्मानका साथ काम गर्थेँ। र 67 साल पछाडि मैले एफएम छोडेँ। एफएम छोडे पछाडि 1 वर्ष 2 वर्ष मेरो आफ्नो पारिवारिक कारणले मैले त्यति बेला 1 वर्ष जति काम गरिनँ मैले। त्यस पछाडि मैले अनलाइन खोलेँ। अनलाइन खोले पछाडि चाहिँ अरू त्यो एफएम र टेलिभिजनमा भन्दा छुट्टै आनन्द आयो मलाई। हुन त अहिले धेरै अनलाइन मिडियाहरू सञ्चालनमा आइसकेका छन्, प्रतिस्पर्धा छ। मैले सुरुमा अनलाइन खोल्दाखेरि त्यति धेरै अनलाइनहरू थिएनन्, हेर्ने दृष्टिकोण पनि राम्रै थियो। तर अहिले त्यसो त अनलाइनकै नामबाट ब्लगहरू खोलेर बदनाम अनलाइनलाई पारिएका छन्, त्यो सम्बन्धित पक्षहरूले पनि हेर्नुभयो होला होइन। तर महिला भएकै कारण यसलाई अप्ठ्यारो भयो भन्ने चाहिँ मलाई चाहिँ त्यो महिला भएकै कारण चाहिँ भएन।
यहाँले जस्तै पत्रकारिताको क्षेत्रमा काम गर्दै जाँदा रेडियोबाट टेलिभिजनमा आउनुभयो र टेलिभिजनबाट अनलाइनमा जाँदाखेरि चाहिँ परिवारको आफन्तहरूको चाहिँ यहाँप्रति कस्तो प्रतिक्रिया आयो, के भन्नुभयो उहाँहरूले?
मलाई सुरुका दिनदेखि म मिडियामा लाग्दाखेरि मेरो दाई हुनुहुन्थ्यो, त्यति बेला म दाईसँग नै बस्थेँ। दाईको सपोर्टले नै म आज यहाँसम्म आएको हो, मैले गर्वका साथ भन्नुपर्छ। बुवाहरू गाउँमा हुनुहुन्थ्यो होइन, बुवालाई मैले बुवा म पत्रकारिता गर्दैछु भन्थेँ। बुवाले मलाई खास चाहिँ काठमाडौँ पठाउनु भएको टिचर बनोस् भनेर, मलाई म एजुकेसन पढ्थेँ, साइन्स सब्जेक्ट लिएर पढाइ छोरी भनेर बुवाले गाउँबाट पठाउनु भएको। तर मलाई चाहिँ मिडिया मोह पहिलेदेखि नै थियो। बुवाले त्यसो त बुवाले पनि पत्रकारिता गर्नुहुन्थ्यो, अलिअलि धेरथोर लेख्नुहुन्थ्यो, पत्रिकाको बारेमा बुवाले सिकाउनुहुन्थ्यो मलाई। म स्कुल पढ्दाखेरि होइन उहाँबाट प्रभावित थिएँ म, अप्रत्यक्ष रूपमा बुवालाई थाहा थिएन होला त्यो कुरा। त्यसपछि पत्रकारिता गर्छु बुवा भन्दाखेरि बुवाले पोलिटिकल गरे हुन्थ्यो भन्ने बुवाको त्यो ऊ चाहिँ बुझ्थेँ मैले। तर दाईको सपोर्टले चाहिँ म त्यहाँसम्म आएँ। त्यस पछाडि बिचमा बिहा भए पछाडि मेरो श्रीमानको हात सबैभन्दा ठुलो।
अरूले बिहा गरे पछाडि मिडिया छोड्छन् पारिवारिक समस्याका कारण भन्ने यस्ता कुराहरू सुन्थेँ। तर मेरो श्रीमानले चाहिँ बिहे पछाडि अहिलेसम्म र भोलिका दिनमा पनि मिडियाको लागि मैले काम गर्ने ठाउँमा चाहिँ रोकटोक गर्नुहुन्न भन्ने मलाई विश्वास छ। अहिलेसम्म उहाँकै सपोर्टले चाहिँ मेन मेरो जीवनमा त्यो दुईजना व्यक्ति आउनुभयो, मेरो दाइ र श्रीमान।
बाहिरबाट हेर्दा जस्तो सजिलो देखिन्छ यो सञ्चार माध्यममा काम गर्न, त्यहाँ चाहिँ यहाँलाई चाहिँ कस्तो लाग्यो त? साँच्चै नै एकदमै खटेर काम गर्नुपर्ने रहेछ कि बाहिरबाट हेर्दा एउटा चार्म जस्तो पनि छ, त्यसमा चाहिँ यहाँले कस्तो अनुभव पाउनुभयो?
हुन त कुनै पनि क्षेत्रमा काम गर्नका लागि सजिलो छैन होइन, जुन क्षेत्रमा जसले भोगेको छ नि त्यसलाई मात्र थाहा हुन्छ। जस्तो अरूले बाहिरबाट देख्नलाई मलाई पनि ब्याङ्किङ सेक्टर कस्तो राम्रो लाग्छ होइन, अरू सेक्टर पनि त्यस्तै लाग्छ होला, टिचरको पनि त्यस्तै लाग्छ, ए दुईवटा सब्जेक्ट पढाइदियो कति पैसा कमाउँछन् आनन्द भन्ने हुन्छ नि। अरूले पनि मलाई हेर्ने दृष्टिकोण त्यस्तै होला। म भित्रको यो मेरो क्षेत्रभित्रको सङ्घर्ष र यहाँभित्रका पीडाहरू मैले मात्र भोगेको छु, चुनौती मलाई नै थाहा छ, तर त्यो भइकन पनि म सन्तुष्ट छु।
समस्या, चुनौती, अवसरहरू जे सबै यहाँलाई नै थाहा हुन्छ। जस्तै अब मानिसहरूले टिभी यसो हेर्दाखेरि त धेरै जस्तो फिल्मी भन्दा पनि समसामयिक विषयमा जान्न चाहन्छन्। उहाँहरूले ल टिभी खोल्दा पनि ल के भइराखेको छ भनेर यसरी हेर्न खोज्नुहुन्छ। भनेपछि त्यस्तो बेलामा यहाँले चाहिँ अनलाइनमा फिल्मी क्षेत्रतिर चाहिँ कसरी रोज्नुभयो त?
यस्तो छ तपाईँको यो मिडिया लाइन भनेको, अनि
हेर्दाखेरि मान्छेहरूले ल समसामयिक विषयमा नै हेर्लान् र भने जस्तो लाग्दैन र यहाँलाई कस्तो लाग्छ?
यस्तो छ तपाईँको म लागेको कुरा गर्नुपर्दा चाहिँ म चलचित्र क्षेत्रमा नै भिजेँ, मेरो संसार नै मैले त्यहीँभित्र देख्न थालेँ, अरू बाहिरी कुरा मलाई उनै भएन, म यहीँभित्र छु, म यसकै लागि जन्मिया हो भन्ने नै हुन थालिसकेको थियो मलाई त्यति बेला होइन।
एउटा रस बसिसक्यो।
अनि रस बसिसकेको थिएँ म त्यहाँबाट कुनै पनि हालतमा उम्कन सक्ने स्थिति पनि थिएन। त्यस पछाडि अब के गर्ने त, टेलिभिजन अनलाइन टेलिभिजन एफएम सबैतिर काम गरिसकेँ, अब आफ्नै म अनलाइन खोल्छु, म गर्न सक्छु भन्ने भएपछि मैले अनलाइन खोलेँ। के को खोल्ने भन्दा पोलिटिकल भन्दाखेरि तपाईँको पोलिटिकल त म फेरि जरैदेखि जानु पऱ्यो, तर फिल्मी क्षेत्रमा त भिजिसकेको थिएँ नि त, म यही सेक्टरमा काम गर्न सक्छु भनेर फिल्मी पत्रकारिता नै मैले रोजेँ र अनलाइन पनि फिल्मी नै सुरु गरेको थिएँ त्यति बेला।
जस्तै यहाँले फिल्मी क्षेत्रलाई रोजेर आफ्नो व्यवसाय अगाडि बढाउँदै जानुभयो। अहिले अनलाइनहरू पनि थुप्रै छन् बजारमा, छ्यास छ्यास्ती नै छन्।
हजुर,
त्यो ठाउँमा यो फिल्मी क्षेत्रलाई टिकाइराख्नलाई चाहिँ यहाँलाई कतिको असहज भएको छ, कस्तो छ?
एकदमै अप्ठ्यारो छ। तपाईँको अहिले के छ भने अनलाइनलाई अनलाइनमा को रूपमा मात्रै हेरिँदैन, अनलाइन खोलेको छ भन्ने बित्तिकै अहिले तपाईँको व्यावसायिक रूपमा म त एउटा व्यावसायिक पत्रकार पनि भन्छु म आफूलाई होइन, किन भन्दा मैले त्यहीँबाट उब्जाउँछु र त्यहीँबाट खान्छु। तपाईँको यसरी हेर्ने भने व्यावसायिक रूपमा चलचित्र क्षेत्रमा काम गर्नलाई अहिले जो मान्छेले अनलाइन चलाइरहनु भएको छ उहाँको युट्युब छ कि छैन मेन हेरिन्छ, युट्युब कतिको चलाएछ, उहाँले न्युजलाई मतलबै गर्नुहुन्न कि निर्माताहरूले अहिले यति बेला युट्युब चलाएछ भने ल यसलाई चाहिँ व्यावसायिक रूपमा यसलाई सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले गरिन्छ। त्यसरी हेर्दा चाहिँ पछिल्लो समयमा प्रतिस्पर्धा पनि त्यत्तिकै छ, अनि ती युट्युब च्यानलहरूका कारण पनि गाह्रो चाहिँ एकदमै गाह्रो परिरहेछ अहिले।
आर्थिक भार चाहिँ कतिको गाह्रो, चुनौतीपूर्ण छ यहाँहरूलाई?
यस तपाईँको अनलाइनबाट कमाउला खाउँला जम्मा गरौँला भन्ने चाहिँ छैन, जम्मा गरौँला भन्ने छैन, कमाउला खाम्ला भन्ने चाहिँ पुग्ने छ। किन त्यही कमाएर खाएकोमै म सन्तुष्ट छ भने अरू कुरा किन खोज्ने भन्ने पनि कुरा आउँदो रहेछ कि।
फिल्मीजुम.कमले जसरी सम्प्रेषण गरिराखेको छ यो चलचित्र क्षेत्रको समाचारहरू, यसले गर्दा चाहिँ नेपाली चलचित्र क्षेत्रमा कस्तो प्रभाव परेको छ, उहाँहरूलाई यसले गर्दा कतिको सहज भएको छ, के कस्तो सहयोग पुगेको छ जस्तो लाग्छ यहाँलाई?
तपाईँको फिल्मीजुम.कम मनोरञ्जनका लागि मात्रै होइन, यसले प्रत्यक्ष रूपमा कलाकारका समाचारहरू सम्प्रेषण गर्छन्, व्यवसायी निर्माताहरूका समाचारहरू सम्प्रेषण गर्छन्। यसले गर्दाखेरि कलाकार र निर्माताहरूलाई, चलचित्रकर्मीलाई व्यावसायिक पाटोमा चाहिँ एकदमै सहयोग पुगेको छ भन्छु। त्यसको अलावा चलचित्र क्षेत्रलाई मात्रै होइन, फिल्मीजुम.कमले जे जति कमाउँछ त्यसको केही हिस्सा चाहिँ मैले समाजसेवामा पनि लगाउने गरेको छु। फिल्मीजुम.कमको नामबाट कार्यक्रमहरू आयोजना गर्ने गरेको छु र मैले त्यहाँबाट विज्ञापनै हालेर पनि उठेका केही रकम चाहिँ मैले सामाजिक सेवामा लगाउने गरेको छु होइन। यसले चलचित्र क्षेत्रमा र अन्य क्षेत्रमा पनि सहयोग पुगेको छ भन्छु म चाहिँ।
लामो समय पार गरिसक्नु भएको छ यो क्षेत्रमा, एकदमै राम्रो पक्ष चाहिँ यहाँलाई के लाग्यो?
राम्रो पक्ष भनेको चाहिँ चलचित्र पत्रकारहरू बिचको आपसी मेलमिलाप सबैभन्दा राम्रो पक्ष हो होइन। त्यसले चलचित्र पत्रकारिताबाट चलचित्र पत्रकारहरूले चलाएका कलमबाट चाहिँ चलचित्र क्षेत्रका व्यवसायीहरूलाई प्रत्यक्ष रूपमा असर गरेको छ, कलाकारहरूलाई प्रत्यक्ष रूपमा असर गरेको छ। समग्रमा भन्नुपर्दा चलचित्र क्षेत्रलाई नै प्रत्यक्ष रूपमा असर गरेको छ। यसले गर्दाखेरि सम्पूर्ण चलचित्र क्षेत्रलाई नै एउटा उद्योगको रूपमा विकास गर्नका लागि चलचित्र पत्रकारिताले पनि अहम भूमिका खेलेको छ भन्न चाहन्छु।
जस्तै वर्तमान समयमा चाहिँ यहाँलाई चाहिँ कस्तो किसिमको अनलाइन हुनुपर्छ, कस्तो किसिमको अनलाइन चाहिँ बढी महत्त्व पाउँछ जस्तो लाग्छ यहाँलाई?
अनलाइन पत्रकारिताको चाहिँ एकदमै प्रतिस्पर्धा छ होइन। त्यसमा पनि अब मैले यसरी भन्दाखेरि नराम्रो पनि हुनसक्छ केही त्यस्ता मिडियाहरूलाई होइन। बिकाउको लागि, कन्टेन्ट बिकाउका लागि चाहिँ धेरै त्यस्ता न्युजहरू हालिदिँदाखेरि चाहिँ राम्रा अनलाइनहरूलाई पनि हेर्ने दृष्टिकोण एकदमै फरक भइरहेछ होइन। मैले के गर्छु भन्दा अनलाइन पत्रकारिता नि जे पाए त्यही न्युज हाल्छन् भन्ने त्यो एउटा नराम्रो पक्ष हामीले भोग्नु परेको छ होइन। त्यसलाई चाहिँ सूचना विभागले पनि, प्रेस काउन्सिलले पनि छानबिन गरेर कस्ता खालका अनलाइनहरूलाई प्रायोरिटी दिने, कस्ता खालका अनलाइनहरूलाई चाहिँ अगाडि बढ्नलाई उत्प्रेरित गर्ने त्यो सूचना विभागको पनि दायित्व हुन्छ जस्तो लाग्छ होइन। नराम्रा त्यस्ता कन्टेन्टहरू हाल्नेलाई चाहिँ निरुत्साहित गरून् भन्ने म चाहन्छु।
जस्तै लामो समय बित्दै जाँदा यो क्षेत्रमा यहाँको त्यति बेलाको काम गराइको अवस्था भिन्नता, अहिलेको अवस्था कस्तो छ, यी दुईटा बिच चाहिँ के कस्तो भिन्नता पाउनु भएको छ? त्यति बेला कतिको साह्रो गाह्रो थियो र अहिले चाहिँ कतिको सहज छ कि अहिले त्यो त्यति बेलाभन्दा गाह्रो छ कि के छ, कस्तो पाउनु भएको छ?
समय परिवर्तनसँगै पत्रकारिता पनि परिवर्तन भएको छ। विशेष गरी मेरो आफ्नै व्यक्तिगत अनुभवमा हेर्नुपर्दा आर्थिक रूपमा चलचित्र पत्रकारिता अथवा अन्य पत्रकारिता पनि होला निकै अगाडि पुगेको छ। आर्थिक स्थितिको सामना हामीले सुरुका दिनमा जसरी भोग्थ्यौँ त्यो चाहिँ अहिले छैन। अहिले सिक्दै गरेका, भर्खर मिडियामा आउन चाहेका पत्रकारलाई पनि लाउन र खानाको चाहिँ अभाव हुँदैन आर्थिक रूपमा। अरूहरू भनेको अब समयसँगै परिवर्तन हुँदैछन्,
आर्थिक हिसाबले त्यति बेलाको पत्रकारभन्दा अहिलेको पत्रकारलाई निकै नै सहज भएको छ।
निकै नै सहज छ।
यस्तो कुनै घटना सम्झिन चाहनुहुन्छ जति बेला त्यति बेला निकै नै साँच्चै नै यो पत्रकारिताको क्षेत्र छोड्नुपर्छ कि जस्तो पनि भन्ने अनुभव भएको थियो विगतका दिनहरूमा, के छ त्यस्तो?
तपाईँले सम्झाइहाल्नुभयो एकचोटि जब मैले एफएम छोडेँ, एफएम छोडे पछाडि म विवाहित हो, यो पनि मैले जोडेँ, तपाईँले भनिसक्नु भएको छ होइन। अन्त मेरो जब बच्चा जन्मियो त्यस पछाडि अब फिल्ड चेन्ज गर्नुपर्छ कि, एक वर्ष मैले ग्यापमा बसेँ, अब फिल्ड चेन्ज गर्नुपर्छ कि क्या हो भन्ने बेलामा मैले अघि नै भनिसकेको थिएँ, मेरो श्रीमानले चाहिँ होइन हुँदैन, यत्रो वर्ष 8-9 वर्ष काम गरिसक्यौ होइन, अब किन छोड्ने भने पछाडि अनि फेरि उहाँले मलाई यो क्षेत्रमा लाग्नलाई उत्प्रेरणा दिनुभयो। फेरि लागेँ, अन्य कारणले त छोड्न पर्ने भन्ने त्यस्तो खासै समय आएन, त्यति बेला छोड्थेँ होला सायद।
जो श्रीमानको सपोर्ट नपाएको भए त्यति बेला छोडौँ कि जस्तो पनि यहाँलाई अनुभव भइसकेको थियो।
त्यो उहाँले सपोर्ट नगरिदिनु भएको भए र चुप नगर्न भने पनि चुप लाएर बस्तेको भए पनि म नहुन पनि सक्थेँ होला सायद होइन। अरू दिन त खासै आएन त्यस्तो मलाई।
त्यति बेला चाहिँ नि घर गृहस्थी सम्हाल्नु परेर हो कि किन हो त्यस्तो समस्या आइपऱ्यो त?
होइन, एक वर्ष ग्यापमा बसेँ अनि पछाडिका दिनलाई हेरियो नि त, धेरै दुःख गरियो, के भयो त उपलब्धि भन्ने पनि त्यो विश्लेषण गरिँदो रहेछ कहिलेकाहीँ बसेर। त्यो गर्दाखेरि म चलचित्र पत्रकारिता क्षेत्रमा रहेर गरेको सङ्घर्ष र अन्य क्षेत्रमा यति सङ्घर्ष गरे भए म कहाँ पुग्थेँ होला भन्ने त्यो दाँच्दाखेरि चाहिँ त्यो आएको हो।
आफूलाई यसो कहिले सम्झिँदा चाहिँ यो पत्रकारिताको क्षेत्रमा प्रवेश नगरेको भए म के हुन्थ्यो होला जस्तो लाग्छ अहिले?
मेरो इच्छा भन्ने जब म बुझ्थेँ त्यति बेलादेखि मैले पत्रकारितालाई नै आफ्नो संसार देख्न थालिसकेका थिएँ होइन। पत्रकारिता नगरेको भए म बुवाले भनेको कुराहरू मान्थेँ होला, म कुनै प्लस टूहरूमा पढाइरहेको हुन्थेँ होला, कुनै स्कुलहरूमा पढाइरहेको हुन्थेँ होला सायद।
जस्तै अब यहाँले चलचित्र क्षेत्रकै कुरा गरौँ, हामी यो चलचित्र क्षेत्रसँग सम्बन्धित भएको हुनाले कस्तो पाउनु भएको छ त नेपालमा यो चलचित्र क्षेत्रको अवस्था यहाँले?
चलचित्र क्षेत्रको अवस्था पछिल्लो समयमा चाहिँ सुधारोन्मुख छ। व्यावसायिक रूपमा पनि लगानीकर्ताहरू माथि आएको छ, आउनु भएको छ होइन। कन्टेन्टको हिसाबले पनि र कथावस्तुका हिसाबले पनि चलचित्रहरू राम्रा बन्न थालेका छन्। बिस्तारै यही हिसाबले अघि बढ्ने हो भने चलचित्र क्षेत्र उद्योगको रूपमा परिणत हुनका लागि धेरै धेरै समय लाग्दैन मेरो विचारमा।
यहाँहरूले प्रयास गरिराख्नु भएको छ र यसलाई निरन्तरता दिन सक्यो भने सम्बन्धित क्षेत्रहरूले सबैले प्रयास गरेर हातेमालो गरेर अगाडि बढ्न सकेको खण्डमा अवश्य पनि नेपाली चलचित्रको विकास समृद्धि हासिल गर्न सकिन्छ जस्तो लाग्छ यहाँलाई।
हाम्रो अप्रत्यक्ष सहयोगमा पनि उहाँहरू अघि बढ्न सक्नुहुन्छ।
यस क्षेत्रमा प्रवेश गर्न चाहनेहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ यहाँ?
यो क्षेत्रमा प्रवेश गर्न चाहनेहरूको लागि चाहिँ म के भन्न चाहन्छु भने देखावटीको भरमा, कसैको लहलहीको भरमा बुझ्दै नबुझिकन चाहिँ यो क्षेत्रमा नआउनु होला भन्छु म। पहिलो कुरो पत्रकारिता भनेको के हो बुझ्न आवश्यक छ। दोस्रो कुरा चलचित्र क्षेत्रमा कति सङ्घर्ष छ त्यो बुझ्न जरुरी छ। तेस्रो कुरा आफूमा कन्फिडेन्ट नभइकन कुनै पनि क्षेत्रमा जानु उचित हुन्छ जस्तो लाग्दैन। हुन त पत्रकारितामा सिक्दै जाने कुराहरू पनि हुन्, तर तपाईँको पढाइ एकातिर छ, काम गर्ने अर्कोतिर हुन्छ नि। पछिल्लो समयमा तपाईँको एजुकेसनमा डिग्री गरेको मान्छे पत्रकारितामा आउँदाखेरि उसले कतिको गर्न सक्छ, उसमा कतिको इन्ट्रेस्ट छ, त्यो कुरा पनि उसले बुझ्नुपर्छ। मैले डिग्री पढेको छु भन्दैमा पत्रकारिता गर्न सक्छ जस्तो लाग्दैन। यस्ता धेरै कुराहरू छन्।
यस क्षेत्रमा मुख्य एउटा महिला भएको नाताले त थुप्रै चुनौतीहरू छन् यहाँले भन्ने नै हाल्नुभयो, त्यसबाहेक चाहिँ अरू खास एकदम झेल्नुपर्ने त्यस्तो समस्या चाहिँ के पाउनुभयो?
मेरो आफ्नो अनुभवका आधारमा भन्ने हो भने चाहिँ तपाईँ महिला भइसके पछाडि पारिवारिक स्थिति के छ त्यो कुरा बुझ्न जरुरी छ। तपाईँ हुन त धेरैजसो अहिले पत्रकारिता गरिरहनुभएका बहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूमा पनि मैले त्यो कन्फिडेन्ट देख्दिनँ कि बिहा पछाडि के हुन्छ हुन्छ यसो काम चलाउ गर्ने हो भन्ने त्यो समस्याहरू त्यो देख्छु मैले। तर म मेरो आफ्नो भोगाइमा चाहिँ त्यो समस्याहरू खासै म देख्दिनँ। आफू पहिला आफैमा आत्मबल आउनु जरुरी छ होइन। आफूमा आत्मबल आएन भने त महिला भए पनि पुरुष भए पनि समस्या आउने भनेको सबैलाई समस्या आउँछ। पहिला महिलाले आत्मबल लिएर काम गर्न सक्छु भनेर छिर्न सक्यो भने मलाई जहाँसम्म लाग्छ ती समस्या भनेका सानातिना समस्या हुन्।
म गर्न सक्छु भनेर मात्रै यो फिल्डमा छिर्नु पर्यो। नेपाली पत्रकारिताको विकास समृद्धिको लागि के हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
चुस्त दुरुस्त र सत्य समाचार सम्प्रेषण गर्यो भने चाहिँ।
अरू यसबाहेक अरू के केमा व्यस्त हुनुहुन्छ यहाँ?
अरू अहिले यो नै हो, मैले भर्खर भर्खर मात्र चलचित्र पत्रकारिताका कुरा गऱ्यौँ हामीले। pardesinews.com भन्ने एउटा अर्को अनलाइन पनि सञ्चालनमा ल्याएको छु मैले। त्यो बिस्तारै ग्रो हुँदैछ।
कति भयो हाम्रो त्यो सञ्चालन गर्नुभएको?
त्यो 6 महिना जति भयो, 6 महिना जति भयो। जे होस् राम्रै छ भन्नुपर्छ, प्रतिक्रिया राम्रै आइरहेछ। विशेष गरी वैदेशिक रोजगारमा गएका नेपालीहरूका कथा व्यथा अनि सम्पूर्ण खालका समाचारहरू त्यसमा हामीले सम्प्रेषण गर्दै आइरहेका छौँ। विशेष टार्गेट भनेको चाहिँ वैदेशिक रोजगारलाई टार्गेट गरिरहेछौँ। अनि अन्य भनेको त्यही सामाजिक सेवामा कार्यक्रमहरूमा व्यस्त भइन्छ। कार्यक्रमहरू आयोजना पनि गर्ने गर्छु मैले। ती कार्यक्रमबाट उठेका रकमहरू सामाजिक सेवामा लगाउने गरेको छु भनेर अघि पनि जानकारी गराएको थिएँ। यिनै हुन् कामहरू।
जस्तै हाम्रो महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई केही गरौँ इच्छा चाहना भएमा उहाँहरूले चाहिँ के भन्न चाहनुहुन्छ, उहाँहरूलाई के कस्तो सल्लाह दिन चाहनुहुन्छ?
यदि तपाईँभित्र चाहना छ भने लुकाएर नराख्नुहोस्। पहिलो कुरो आफूले के गर्न सक्छु भन्ने आफैले आफैलाई छुट्याउनुहोस्। तपाईँले गर्न नसक्ने काममा हात नहाल्नुहोस्। आफूलाई मैले यो सक्छु भन्ने कुनै काम छ भने आँट्नुहोस्, आफ्नो साथी सर्कलमा सेयर गर्नुहोस्, आफूलाई सपोर्ट गर्ने को छ त्यो पनि पत्ता लगाउनुहोस् र उहाँहरूसँग सहकार्य गरेर काम गर्नुभयो भने पक्कै पनि अगाडि बढ्न सक्नुहुन्छ जस्तो लाग्छ। तर थिचिएर मिचिएर र आफ्ना मनोभावना मनोबललाई गिराएर चाहिँ कहिले पनि नबस्नुहोस्।
हस्, यहाँसँग आज निकै नै मिठा गफ गरियो। यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् बेबिनाजी, तपाईँलाई पनि मेरा केही शब्दहरू यहाँ बिजनेस प्लस टेलिभिजनमा राख्नको लागि अवसर दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो स्वस्तिका चिलवाल। उहाँले filmizoom.com सञ्चालन गर्दै आउनुभएको छ। अर्को साता फेरि एक नयाँ अतिथिका साथ हामी प्रस्तुत हुने नै छौँ। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। नमस्ते।